Welcome back to my channel. तपाईँहरूलाई आज पनि स्वागत छ मेरो यो भ्लगमा। I hope तपाईँहरू सन्चै होला, म पनि सन्चै छु। हाम्रो भ्लग भनेको यस्तै हो, हेर्नु, माल लोड गरिन्छ, यात्रामा हिँडिन्छ, डाँडा काँडा हिँडिन्छ होइन। हाम्रो चाहिँ यो सप्लाई हुने न्यू शिवाकोटी सप्लाइसबाट सप्लाई हुने ठाउँ हो। अहिले चाहिँ हाम्रो गाडी लोड भइसक्यो। तपाईँहरूलाई अब सधैँ त्यो एउटै चिज कति देखाउनु भने चाहिँ मैले चाहिँ लोड गरेर खासै देखाएन, तर त्यो पनि यसो हल्का झलस्स देखाइदिउँ होइन, यसो देखाइदिँदा भाइ त्यो हो होइन। यो लोड प्याकिङ भइसक्यो। अब हामी चाहिँ हिँडेको चितवनदेखि जुम्लाको यात्रामा निस्किसकेको छौँ है गाइस, हेर्दै गर। अहिले चाहिँ हामी दाउने आइपुगेको थियो। दाउनेमा चाहिँ खत्रै जाम पर्यो, डोजरले बाटो खनिराख अरे, बाटो पुरिराख भन्दैछ। इस ठाउँ चाहिँ यस्तो भइरहेछ है, डोजरले बाटो बनाइराख बनेख, गाडी त्यस्तो भइरहेछ। हाम्रो गाडीको लुक्स यता छ, हाम्रो भाले गाडीको जाम चाहिँ यस्तो भयङ्कर भइरहेछ है। गाडी चाहिँ उताबाट बोलाइरहनु भएको, यता हाम्रो मामा छ, मामाले इसारा दिइरहनु भएको छ। जाम चाहिँ कडकै भइरहेछ है, खत्रै जाम लागिरहेछ। हामी अब 11 गाउँ कट्नुपर्ने, नाउ नकट्ला जस्तो भइसक्यो, टेन्सन भइरहेछ। तपाईँहरूलाई अब के भन्ने, अब हिजो राति अब त्यही हो, पानी परेको थियो होइन, पानी परेर अब खासै भिडियो बनाउन पाएन रातिको कारणले। अनि म चाहिँ अनि बिहान 3 बजीतिर साथीलाई गाडी दिएर म सुतेको थिएँ। सुतेर म उठेको चाहिँ भर्खरै कति बज्यो भनेपछि यस्तै 9-10 बजे हा, ए 9-10 रे के सरी 10-11 बजिसक्यो हा। अनि खानसाना खाएर यहाँ सामान झारेर अहिले चाहिँ हामी सुर्खेत बजारतिर छौँ। अहिले सुर्खेत बजारमा चाहिँ खानसाना सामान यताउति झारेर चाहिँ हामी अब हिँड्न लाग्यो। अब यहाँबाट तेल हाल्नुपर्छ उता, किनभने तेल पाउँदैन। तपाईँहरू अब त्यता जानु छ भने चाहिँ अब घुम्न ट्रिपमा जानु छ भने चाहिँ तेल चाहिँ सकेसम्म यतै जुम्ला के अरे यो सुर्खेतबाटै हालेर जानु। छन त छ उता नहुने, तर उतै जुम्लै बजार पुग्नुपर्छ तेल हाल्नलाई। बिच बाटोतिर छ तर ड्रमहरूमा छ, के हो कस्तो मिक्स हुनसक्छ यताउति छ होइन। एउटा अनि एक ठाउँ राकम भन्ने ठाउँमा छ, यहाँबाट सिधै गएपछि राकम, राकमबाट सिधै जुम्ला, त्यो ठाउँमा चाहिँ तेल हालिन्छ। अन्त छैन, अन्त ड्रमहरू मात्र हो के कस्तो हुन्छ अब हुँदैन नि त। त्यही भएर तपाईँ बी केयरफुल ताले तेल जुम्ला जानु छ भने चाहिँ ठ्याक्कै यहीँबाट तेल हाल्ने जाने है त। भ्यू हेर्नुहोस् कस्तो मौसम बवाल छ, गाडी हेर्नुहोस्, साइडमा झर्ना हेर्नुहोस्, एकदम बवाल छ यार। यस्तो मिठो मिठो झर्नाहरू कति हो कति झर्ना छन्, नसोचेको झर्नाहरू छन्। तपाईँहरू नि त्यही भएर सकेसम्म यात्रा गर्नुहोस्, एकदम बवालै हुन्छ। आफ्नो अब क्षण पनि एकदम रमाइलो हुन्छ, एउटा यादगार बस्छ, एउटा मिठो सम्झना बस्छ। त्यही भएर सकेसम्म आफ्नो यात्रा गर्नुहोस्, एकदम रमाइलो गर्नुपर्छ। जिउने भनेको डुल्ने भनेको यही उमेरमा हो गाइजहरू। यो चाहिँ सिमाना है हाम्रो, यो अछाम जिल्ला, यो यता तलबाट गयो अछाम पुग्छन्, माथिबाट अछाम बाजुरा मार्तडी जान्छन् होइन। यो तलको बाटो, यो माथिको बाटो चाहिँ मुगु जुम्ला हुम्ला भन्छ नि, यो चाहिँ माथिको बाटोबाट जाने, यो चाहिँ बाजुरा मार्तडी जाने चाहिँ तलको बाटो। हेर्नुहोस् तल यस्तो राम्रो पिच छ, बवाल बाटो छ तलको बाटो, यो चाहिँ माथिको बाटो, हामी जानुपर्ने यो माथिको बाटो। हामी चाहिँ अहिले अफरोड सुरु भइसक्यो है। अस्ति अस्ति हामी गएको त्यही बाटो पालकोटीको बाटो गएको हो, अहिले चाहिँ हामी यो बाटो गइरहेको छौँ, यो अफरोड बाटो। यो चाहिँ सिमाना है, फेरि तपाईँहरू बिच बाटो चल्छ फेरि अछाम पुग्छन्। जुम्ला जानलाई चाहिँ यतैबाट जानुपर्छ है। बाटो चाहिँ यस्तै यस्तै छ, हेर्नु होला। ऊ त्यो देखिरहेको चाहिँ कालीकोट है। मैले चाहिँ हाई कस्तो सुरु गरेर अब खसीले चाहिँ ड्याममै बाटो छेक्दैछन्। खसीको बजारै छ यहाँ, बवाल खसीको बजार। यो माथि चाहिँ अब।
कर्णाली राजमार्गको बाटो है। अझ यो त ठिकै हो, अहिले झन् यस्तो बवाल बवाल खतरा खतरा आउँछ कि बाटो, एकदम बवाल खतरनाक बाटो छ यो बाटो। हेर्नु उहाँ माथिबाट यसरी पहिरो आउँछ यो बाटो। मेरो सर्ट भिडियो पनि हालेको छु मैले, यो ठाउँको भिडियो यस्तो छ भनेर चाहिँ है, सर्ट भिडियो पनि गरेर हेर्नु होला। सिधै खाइ भयो, सिधै खाइछ क्या, सिधै यस्तो हो बाटो, पुरै पानी भिजेछ, अफरोड छन् यहाँ, प्लित्त भएन प्लित्तै हो। यस्तरी गाडी आइरह। बाटो चाहिँ एकदम खतरनाक बाटो छ है गाइजहरू। त्यो आफूहरू चाहिँ बी केयरफुल्ली, जुम्ला आउँदा चाहिँ एकदम केयरफुल भएर चाहिँ हिँड्नु पऱ्यो। बाटो चाहिँ एकदम खतरा डर लाग्दो बाटो छ है गाइजहरू है। पुरै ब्लाइन्ड टर्निङ है, यस्तो खतरा टर्निङ छ, तल डर लाग्दो टर्निङ छ क्या। पुरै यस्तो ब्लाइन्ड टर्निङ छ क्या, यो लास्ट डर लाग्दो टर्निङ हो क्या गाइजहरू। गाडी अलिकति भिडियो बनाउनु अप्ठ्यारो भयो। टर्निङ चाहिँ खत्रै टर्निङ छ क्या यो। यहाँ चाहिँ सिरिङ सिरिङ हुन्छ, बचेर चाहिँ नआउनु होला कोही पनि होइन, आउँदा चाहिँ बिस्तारै झर्नुपर्छ। यो चाहिँ खत्रै छ झर्ना, तर देखाउनु चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। माथि छ है झर्ना चाहिँ, म दौडिनु पर्छ, पछाडि गाडी आइरहेको छ। That is Karnali राजमार्ग। ए बाटो साँघुरो छ, यो खोलामाथि यस्तो बवाल झर्ना छ, तर के गर्ने, सो अफसोस मैले देखाउन पाएन। मान्छेलाई धेरै बोलेको मन नपर्ला, तर के गर्नु, आफ्नो क्यामेरा बोल्न मन लाग्छ नि गाइज होइन, यस्तै भइरहेको छ। खत्रै हो नि त झर्ना, यस्तो बवाली खत्रै छ झर्ना चाहिँ। बाटो चाहिँ आम्मा, लास्ट डरलाग्दो डरलाग्दो बाटो छ है। चढेको छैन। आया, आया, आया। आया, आया। म भिडियो बनाउन लागि कहाँ माथि आइसक्यो टुप्पो यहाँ, के भन्ने, यति हिँडेर आएको थकाइ लाएर हैरान। कर्णाली राजमार्गको बाटो यो।
साँगुरो बाटो झम्का भेट हाम्रो छचके दाजुसँग। यस्तै छ यात्रा। जे कालीकोट पुगाउन लागिसक्यो। हेर्नुहोस्, अशोक ल्यान्डको दादागिरी भन्ने नि हुन्छ होइन, के के हो। अब गाडी उकालो चढिरह, लोड गाडी ट्रक चढिरह, हामी चढिरह, पछाडि गाडी चढिरह। गाडी चढेको देख्दा देख्दा पनि उसले अनि जबरजस्ती पेलेर आउने हो, साइड दिने ठाउँ छैन भनेपछि उकालो लोड गाडी चढिरहेको हुन्छ। ऊ पहिले पास लाइट बालिरह, ऊ पहिले साइड लाएर बस्नु पर्दैन। यति समय हेप्छन् कि अशोक लेल्यान्ड गाडीहरूले। के भन्यो, मैले सबैलाई भन्न खोजेको चाहिँ होइन, प्रायः एक दुईजना त्यस्तै छन् यो रोडमा चाहिँ होइन। सबैलाई भन्न खोजेको होइन, कुनै एकदम राम्रो पनि छन् कुनै मान्छे होइन, कुनै मान्छे एकदम नराम्रो पनि छ यता। सो तपाईँहरू चाहिँ केयरफुल्ली भएर चाहिँ गाडी चलाउनु होला। यो जुम्ला घुम्न आउनु हुँदा, मुगु राराताल आउँदा चाहिँ एकदम विचार गर्नु होला। अशोक लेल्यान्डहरू चाहिँ खत्रै दाले आइरहेको हुन्छन्। छिर्यो ला, छिर्यो। गाडी अड्क्यो। यो गिटी ग्राभेल हालेपछि समय दिनुपर्छ नि यार। गाडी अड्क्यो। हामी चाहिँ कालीकोट बजार आइपुग्यो गाइजहरू। कालीकोट बजारमा यहाँ अब यहाँको अब के अरे, अब यो सडक विभागले ग्राभेल नहाल्दै, यो ग्राभेल नसमाइदिएको कारणले गाडी अड्केको स्थिति छ। हामी चाहिँ अशोक लेल्यान्डले अड्केर दस चक्के बल्ल बल्ल गयो। ला। अहिले चाहिँ हामी उहाँ तलबाट आइएछौँ, बल्ल आधी बाटो आइपुग्यौँ। ठाउँ चाहिँ यस्तै यस्तै छ है गाइजहरू। अहिले डाँडामा मजा बबाल सिन छ केटा हो, बबाल सिन छ। खोला पनि त्यस्तै, माथिको झरना पनि त्यस्तै। यो चाहिँ जुम्ला जाने बाटोको है, यस्तै चाहिँ लभली सिन छ यो चाहिँ। अहिले चाहिँ हामी त्यो के अरे नागमा बजार भन्ने ठाउँ पुग्न लाग्यौँ। अहिले चाहिँ अफरोड चढ्न लाग्छौँ, उकालो यताउति होइन। खोलाको साउन्ड सुन्नु भएको, नेचुरल भोइस हो यो। मेरो हिजो झर्नामा नुहाएको भएर रुगा लाग्यो होइन, भोइस चाहिँ नेचुरल छ है गाइजहरू। साउन्ड सुन्नु न, खोलाको साउन्ड कस्तो मजाको साउन्ड छ। हेर्नु त्यहाँ खोलाको बाफ कस्तो उडेछ। हेलो नमस्ते, यता देखाइलाई कस्तो रहेछ ला। यो चाहिँ हाम्रो जुम्ला र मुगु जाने सिमाना है। यता देब्रे यता सिधा गयो भने चाहिँ मुगु पुग्छ, यता दाहिनेलाई चाहिँ जुम्ला पुग्छन्। हामी चाहिँ अब जुम्ला जान लाग्यो। देखाइदियो त त्यहाँ अगाडि चाहिँ यो मुगु जाने बाटो, अनि यता चाहिँ जुम्ला जाने बाटो। अब हामी जानुपर्ने चाहिँ जुम्ला हो गाइज। अहिले चाहिँ हामी नयाँ पुलबाट तल लागेको छौँ। यो चाहिँ हालसालै बनेको नयाँ पुल हो,
ए मुगु जाने बाटो रे।
यो मुगु जाने बाटो। अहिले हामी गइरहेको छौँ जुम्ला।
यो जुम्ला जाने बाटो, यो मुगु जाने बाटो, यो जुम्ला जाने बाटो है। अनि यो पनि जुम्ला जानु लाग्छ।
हामी चाहिँ जुम्लातिर छौँ है त। यो जुम्लाको एकदम पुरानो पुल है, तपाईँहरूले देखिरहनु भएको होला। यो चाहिँ पहिला राजाहरूको पालामा बनाएको पुल हो रे। खत्रै छ जुम्लामा। इस यस्तै छ हौ जुम्लाको पुल। सरर काठै काठले बनेको पुल हो। यसमा एउटा नै काठी पनि छैनन्, केही पनि छैनन्, सबै काठै काठले बनाएको पुल हो। इस इस बवाल छ, सब काठै काठले बनाएको। यति बलियो छ कि हाम्रो राजाहरूले अब पुर्खाहरूले बनाएको पुल हो। कसरी हाल्यो होला यो, ठिक हलाउन सकिँदैन। हाम्रो पुर्खाहरूले बनाएको हो यो चाहिँ। पछाडि देखिरहेको चाहिँ स्याउबारी हो पुरै, यो सब स्याउबारी, त्यो सब स्याउबारी हो। हामी चाहिँ ए यो सब स्याउबारी हो। हामी चाहिँ अहिले यो पुर्खाहरूले, हाम्रो पुर्खाहरूले बनाएको काठमा हेर्नु न कस्तो डिजाइन गरेर बनाएको कि के भन्ने हेर्नु न। ए हाम्रो राजाको होइन, राजा यो पृथ्वीनारायण शाह, उहाँ शिवजी, उहाँ बाघको एउटै एउटै खम्बामा एउटै चित्रकला बनाइदिएको कि मान्नुपर्छ हाम्रो पुर्खाहरूलाई। पुरा पछाडि देखिरहेको छ स्याउबारी। ल हेर त बवाल ठाउँ के, यस्तो दामी अब घाँस होइन, यस्तो हरियो कि आम्मो। यहाँ कोदो फुलिरह, बवाल हरियो छ यता चाहिँ,
पाराले के आनन्द, कसैको नडिस्टर्ब बट होइन, कसैको पनि डिस्टर्ब हुँदैन। बवाल छ है, बवाल छ, बवालै छ है भ्यूहरू केटा हो। खोला नाला जस्तै तिम्रो भोइस पछि हाल्ने होइन, भोइस हाल्ने
बवाल छ यार। एउटा स्ट्यान्डमा नि लिइरहनु पर्ने, के गर्नु, यसरी राख्ने, यसरी बनायो भने बवाल हुँदो रहेछ।
हटिहाल्नु
हल्लिन्छ अब के गर्ने त।
मेरो त हटिन्छ।
अहिले चाहिँ जुम्ला बजार, यो जुम्ला बजारको मन्दिर, त्यहाँ माथिपट्टि airport. Thank you for my watching video. तपाईँहरूलाई पनि धन्यवाद छ। अनि सब्सक्राइब एन्ड सेयर गरिदिनु पर्यो, सकेसम्म तपाईँहरूले हेरिदिनु पर्यो। हामी चाहिँ अहिले जुम्ला बजारमा छौँ, सब्सक्राइब एन्ड सेयर गरिदिनु पर्यो है त गाइज। आजलाई यति नै भ्लग यहाँसम्म, जुम्ला बजारसम्म।